प्लिज क्यामेरा तल।
बजगाई जी, कुछ बोलना है? कुछ बोलना है? कुछ बोलना है?
बजगाई जी, कुछ बोलेंगे आप?
लयर बोलेंगे।
सॉरी?
लयर बोलेंगे।
आपको कुछ भी नहीं कहना है अभी?
कहा मैंने लयर
जी, समझ में नहीं आ रहा है।
I am okay.
कुछ नहीं बोलना है आपको?
बजगाईलाई चाहिँ यो चाहिँ पुरानो इलेक्सन बाई इलेक्सन अगाडिको यो केस हो। यो चाहिँ जति बेला इलेक्सन क्याम्पेनिङ गर्दै थियो एमएलएको लागि, त्यति बेला चाहिँ निरज जिम्बा, बजगाई, त्रिलोकचन्द रोका सबैजना अरू पार्टी मेम्बर्सहरू उनीहरूले क्याम्पेनिङ गर्दाखेरि चाहिँ तलको पार्टी अफिसमा उनीहरू पसेको थियो, जहाँ चाहिँ पुलिस क्याम्प छ। र त्यहाँ पस्दा चाहिँ उनीहरू हात हतियार लिएर खुकुरी, आर्म्स एन्ड एमुनेसन लिएर पसेर त्यहाँको बसेको सिभिक पुलिसहरूलाई कुटपिट गरेको थियो। र त्यसमा एकजना सिभिक भोलिन्टियर अनमोल राई चाहिँ लाई चोट लागेको थियो। र त्यसमा चाहिँ 307मा केस स्टार्ट भएको थियो र आर्म्स एक्टमा। र त्यसको आर्म्सको रिकभरीको लागि चाहिँ बजगाईलाई एरेस्ट गरेको थियो। र बजगाईलाई पनि स्टेटमेन्ट दिएको थियो पुलिसलाई कि हामी साथ दिन्छु र त्यो आर्म्स एन्ड एमुनेसन रिकभरीको लागि चाहिँ हामी यो पुलिसलाई चाहिँ गाइड गर्छु। र त्यसले गर्दा हामीले 5 दिनको रिमान्ड मागेको थियो र कोर्टले 2 दिनको रिमान्ड चाहिँ दिएको छ। र 2 दिनको पिसी पछि उसलाई 1 तारिकको दिन फेरि प्रड्युस गर्छ।
अरू के के एक्ट छ उहाँको उसमा?
उहाँको अगेन्स्टमा चाहिँ 448, 186, 189, 353, 325, 307, 379, 34 र 25 and 27 of Arms Act.